सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला भलिबल खेलाडी सुमित्रा रेग्मी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सुमित्राजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद दिदी।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
यहाँको घर शङ्खसभा होइन त? मेरो पनि शङ्खसभा हो नि।
हजुर। हजुर।
चैनपुर सिद्धकालीदेखि कति टाढा छ?
सिद्धकालीबाट यता तल झर्नुपर्छ, हाम्रो चाहिँ 1 घन्टा जस्तो लाग्छ।
तल 1 घन्टा जति ओह्रालो झर्नुपर्छ गडङडङ।
हजुर।
त्यहाँ कति ओह्रालो छ है?
हजुर, एकदमै।
ए, के गाउँको नाम के हो?
हाम्रो त्रिशुले।
ए, स्कुल नजिकै छ?
हाम्रो सानो 5 क्लाससम्म चाहिँ नजिकै छ, अनि त्यहाँबाट 10 क्लास चाहिँ अलि माथि जानुपर्छ।
हजुर। शङ्खसभा कति घुम्नु भएको छ यहाँ?
सङ्खुवासभा त्यति धेरै त घुमेको छैन, उता खाँदबारीतिर गएको छु।
हजुर।
अनि खाँदबारीतिर तुमलिङटार, मामा घर जाँदाखेरि तुमलिङटार हुँदै जान्थ्यो।
एसएलसी दिनुभएको स्कुल चाहिँ कुन यहाँको?
शारदा माध्यमिक विद्यालय त्रिशुले भन्ने ठाटी गाउँ हाम्रो तल त्रिशुले भित्रै त्रिशुले तल के भन्छ त्रिशुल सरस्वती आधारभूत विद्यालय भन्ने छ 5 क्लाससम्म चाहिँ, त्यो चाहिँ घरबाट अलिकति यतापट्टि, अनि त्यसपछि चाहिँ अलि माथि जानुपर्छ डाँडोमा।
हजुर हजुर। एसएलसी दिन चाहिँ त्यो स्कुल जान कति टाइम हिँड्नुपर्छ?
हाम्रोबाट
सरस्वती मावि।
सरस्वती ए चैनपुरको भन्नुभयो।
एसएलसी दिने स्कुल चाहिँ।
एसएलसी दिन एससी थियो हाम्रो पालामा चाहिँ।
हजुर।
हिँडेर त गएन, त्यहीँ दिदीकोमा बसेको थियो।
ए हजुर।
एससी दिउन्जेल चाहिँ त्यहीँ बसेर दिउँ, त्यही 5 मिनट जति लाग्थ्यो दिदीको घरबाट चाहिँ।
ए, अहिले त सुमित्राको कारणले स्कुल फेमस भयो होला नि।
हजुर, अब त्यो त खै।
अहिले यहाँ गेम खेलिकन पनि गइसक्नुभयो। अस्ति लास्ट टाइम काबा सकेपछि जानुभएको थियो होइन?
हजुर, काबा सकेपछि त्यसपछि अस्ति दसैँमा जाँदा पनि अब आफू पढेको स्कुलको अब याद आइहाल्छ, जानु पर्यो।
दसैँमा पनि जानुभयो नजिकै। के भन्नुभयो सबैजनाले?
ठिक छ, राम्रो गर्दैछौ, अझै यसलाई माथि लैजाँदै जाऊ भन्नुभयो। अनि दसैँमा गएर सबै सर म्यामहरूसँग भेट भयो, अनि विद्यार्थी भाइ बहिनीहरू सबैजनासँग एकछिन भलिबल पनि खेल्यो, रमाइलो गर्यो।
रमाइलो भयो है।
हजुर।
के भन्नुहुन्छ सर म्यामहरू?
सर म्यामहरू अब बल्ल बल्ल आएको छ, अब टिफिन टाइम भइरहेको थियो कि म पुग्दा ठ्याक्क, अनि त्यहाँ विद्यार्थीहरू सबै बाहिर, अब त्यही त हो नि गाउँतिर सबैजना उफ्रिने खेल्ने, अनि टिफिन टाइममा अनि एकछिन भलिबल खेल्यो, अनि त्यहाँ ओडामा पुगेर अनि फर्क्यो।
हजुर हजुर। त्यही पनि टिफिन टाइम। हजुर। सम्मान पनि गर्नुभयो स्कुलमा?
हजुर, सम्मान गरिसक्नुभयो अस्ति।
त्यो त काबा पछाडि नै गरिसक्नुभयो।
हजुर, काबा पछाडि।
अनि अहिले चाहिँ साना साना बहिनीहरू पनि म पनि दिदी जस्तै नेसनल प्लेयर बन्न पऱ्यो, खेल्न पऱ्यो भन्नुहुन्छ भन्नुहुन्न?
हजुर, अस्ति नै अब बहिनीहरूले सबै के गर्नुपर्छ हजुर जस्तो अब बल खेल्नलाई भनिरहेको थियो, अनि हामीलाई पनि सिकाइदिनु भनिरहेको थियो। मैले चाहिँ अनि अब इन्ट्रेस्ट छ भने आऊ न त, हाम्रो उता यता न्यु डायमन्डमा राम्रो सिकाउनुहुन्छ भने, अनि राम्रै छ उता पनि हाइट भएको सानो बहिनीहरू।
त्यो सानोमा चाहिँ यहाँले खेल्नु भएन है?
हजुर, नै मैले त खेलिनँ।
काहीँ कहिलेकाहीँ त्यो बल झुकेर पनि छुनु भएको छैन?
अब
शङ्खसभामा त भलिबलको क्रेज एकदमै राम्रो छ नि त, किन लोकल गेमहरू यति धेरै भइरहेको हुन्छ, मान्छेहरू कस्तो आउनुहुन्छ हेर्नलाई।
हजुर, अब अहिले पछिल्लो समयमा त धेरै छ। त्यो बेला पनि हामी पढ्दा पनि अब केटाहरूको चाहिँ थियो, केटीहरूको हामी स्कुलमा अब भलिबल त्यस्तो खासै हुँदैन थियो कि, अनि खेलिहाल्यो भने पनि त्यही खेल्न नि आउँदैन थियो, बल बोक्ने, ड्रप गर्ने, भुइँमा बस्ने।
हजुर। नर्मली स्कुलमा टिफिन टाइममा खेल्ने, मेन गरी चाहिँ त्यतिखेरै खेल्ने टाइम होइन।
हजुर,
अझ हामी चाहिँ घरबाट छिट्टै जाने अनि स्कुलमा गएर आधी घन्टा 1 घन्टा जति चाहिँ खेलिहाल्ने, त्यसपछि मात्रै स्कुल सुरु हुने। तपाईँहरू त्यस्तो गर्नुहुन्थ्यो गर्नुहुन्न थियो?
हामी पनि चाँडै जाने घरबाट, अब खेल्दा एकदम।
हजुर। त्यो चुङ्गी खेल्ने टाइममै सायद भलिबल भेट्नु भएको भएदेखि त झन् कस्तो राम्रो हुने थियो है।
हजुर, त्यो बेला त अब दिमागमै थिएन नि भलिबल भन्ने।
अलिअलि कस्तो कस्तो चाहिँ लाग्छ सम्झेर?
अब अहिले सम्झिँदा त अब त्यो बेला किन दिमागमा आएन, किन म अलिक चाँडो काठमाडौँ आएन, अलिकति रिग्रेट त हुन्छ, तर पनि अब त्यसलाई सम्झेर के नै गर्नु छ र।
हजुर हजुर। जस्तै कतिजना खेलाडीहरूलाई के पनि लाग्छ भने पछि गएपछि मैले त्यो सानो मात्रै फाउन्डेसन बनाउन सकेनछु, मेरो बेसिक अलिकता विक भएर मलाई अहिले पनि कस्तो कस्तो हुन्छ भन्नुहुन्छ होइन।
हजुर।
तपाईँलाई अहिले खेलेर अब त्यो कुराहरू गर्नेछौँ हामी होइन। तपाईँलाई चाहिँ कुनै पनि मोमेन्टमा त्यो लागेको छ कि छैन अहिले?
हजुर, अब लाग्न त लाग्छ, तर पनि होइन म गर्न सक्छु, अब सानोमा गरिनँ त अहिले गर्न सकिहाल्छु नि, त्यो अब त्यो सम्झेर नबस्ने, अब कसरी हुन्छ आफूलाई बेटर गर्दै लाने त्यही हो।
हजुर। यहाँको अफिसियली पहिलो गेम डेब्यू गरेको गेम नै काबा हो होइन।
हजुर हजुर
अब काबामा पनि धेरै राम्रो भयो हाम्रो होइन। अब त्यतिखेरको मोमेन्टहरू त यहाँलाई अझै पनि याद छ होला। त्यसमा पनि यहाँको त पहिलो गेम हो नि त होइन।
हजुर।
कस्तो भयो काबाको अनुभव, कस्तो रह्यो?
अब काबा गेमले त धेरै अब मलाई पनि धेरै कुरा सिकाएको छ होइन।
हजुर
अनि मैले चाहिँ अब काबामा फर्स्ट डेब्यू गरेको, फर्स्ट म्याच श्रीलङ्कासँग थियो। अनि मैले आफूले सोचे जस्तो खेल्न सकेको थिएँ त्यो बेला चाहिँ।
हजुर।
अनि जेस राम्रो भयो, फाइनलमा चाहिँ अलिक बिग्रियो।
जस्तै कतिजनालाई होइन सुरुमा गेम खेल्नुहुन्छ अनि बिस्तारै बिस्तारै इन्टरनेसनल म्याचहरू आउँछ नि त होइन।
हजुर
सो यहाँको चाहिँ डेब्यू गेम होइन, त्यो पनि काबा, यति ठुलो टुर्नामेन्ट होइन, यति इम्पोर्टेन्ट गेम, अनि त्यसमा पनि सायद सेलेक्सनमा पर्छु पर्दिनँ भन्दै शङ्का गर्दा गर्दै ट्याक्कै सेलेक्सनमा नि सेलेक्ट भइहाल्नु भयो अनि पर्नुभयो होइन।
हजुर हजुर
अनि कतिजना चाहिँ जस्तै कतिजना कोचहरूले के भन्नुहुन्छ भने जुनसुकै गेमको पनि खेलाडीको ट्रेनिङमा एउटा पर्फर्मेन्स हुन्छ, जब ऊ मैदानमा गइसकेपछि उसको अर्को पर्फर्मेन्स हुन्छ, त्यो मलाई पनि थाहा हुँदैन उसले कस्तो गर्छ भन्ने कुरा।
हजुर ओ
बेस्ट गर्छ भनेकोले अलिअलि नराम्रो नि गर्न सक्छ, नराम्रो गर्छ है भनेको भन्नाले चाहिँ भनेकोले मैदानमा एकदम फाँडिदिन पनि सक्छ भन्नुहुन्छ क्या। अनि यहाँ चाहिँ जब मैदानमा उत्रिनु भयो होइन, सायद योचोटिको काबा गेममा यति धेरै दर्शक आउनुभयो कि यो अब अचम्मै लाग्दो नै दर्शकको भिड थियो होइन।
हजुर त्यो त हजुर
यहाँ एकदम लक्की पनि हुनुभयो र त्यो यहाँले त्यो फिल पनि गर्न पाउनुभयो, प्लस यहाँको त्यो पहिलो अनुभव पनि रह्यो होइन।
हजुर
सो त्यो दर्शकको माहौलले वरिपरि होइन त्यसले चाहिँ कतिको फरक पार्ने रहेछ?
हजुर। अब फरक त धेरै नै पार्छ। अब नेपालमा अहिले अब भलिबललाई एकदम धेरै क्रेज छ नि त सबैतिर।
हजुर
अनि यहाँ पनि अब हाम्रो काबा अब नेपालमा मैले चाहिँ काबामा डेब्यू गर्नुभन्दा अगाडि यता रसियासँग फ्रेन्डली म्याच खेलेको थियौँ।
अघि हजुर।
त्यस बेला आफ्नो मिस्टेकहरू अलिअलि करेक्सन गर्ने मौका पाएँ। अनि त्यसपछि काबामा हाम्रो फर्स्ट म्याच श्रीलङ्कासँग परेको थियो, त्यसमा पनि राम्रै खेलेको थिएँ। त्यसपछि बिस्तारै अब गुरुहरूले सिकाउनु भए अनुसार त सबै त गर्न सकिनँ, त्यही पनि आफूले सक्दो चाहिँ गरेँ।
जस्तै यहाँलाई त्यो सुरुमा जानुभन्दा अगाडि होइन, किनभने यहाँ त पहिलो पटक मैदानमा जाँदै हुनुहुन्थ्यो नि त फाइट गर्नको लागि होइन। जस्तै जाँदाखेरि चाहिँ यहाँको त्यो मेन्टालिटी कस्तो थियो होइन? अनि जब हामीले होइन जे भए पनि हामीले इन्डियालाई त हरायौँ नि, त्यो नै सबैभन्दा ठुलो कुरो हुन्छ। अब लास्टमा हामीले त्यो ट्रफी उचाल्न सकेनौँ होइन, सायद नेक्स्ट टाइम अब हामी त्यो पनि गर्नेछौँ होइन।
हजुर।
अनि त्यस पछाडि चाहिँ जस्तै जाँदाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ होला जस्तो लाग्थ्यो र अप्ठ्यारो भयो कि अप्ठ्यारो हुन्छ जस्तो लाग्थ्यो र के सजिलो भयो?
त्यस्तो अप्ठ्यारो त सोचेको थिएन र सजिलो पनि सोच्नु थिएन अब, किनकि इन्डिया त अब सधैँ जितिरहेको टिम हो नि त।
हजुर
अनि कोर्टमा पस्ने बेला त अब सुरु सुरुमा त अब कता कता डर पनि लागिरहेको थियो।
हजुर
अनि अब भित्र पसेर अल्मलिएर यताउता अब आफै नर्भस हुन्छु कि जस्तो लागेको थियो, तर त्यस्तो भएन।
हजुर। यहाँले सातौँ एनबिए कप अनि प्रधानमन्त्री कप आदि पनि खेलिसक्नु भएको थियो होइन।
हजुर
यो सँगसँगै जस्तै अहिले चाहिँ यहाँले होइन, किनभने कतिजनालाई सोद्धाखेरि चाहिँ थाहा हुँदैन होइन, तर यहाँलाई सबै कण्ठ छ, किनभने यहाँको एउटा सर्टेन टाइम मात्रै भएको छ नि त।
हजुर
कतिवटा जति टुर्नामेन्ट यहाँले खेल्नुभयो, अहिले नाम लिनु भन्यो भने फटङ टङ टङ आउँछ?
हजुर आउँछ त्यो त। मैले त्यस्तै अब नेसनल गेमहरू चाहिँ 5-6 वटा जति खेलेँ, अनि अरू सानोतिनोहरू पनि धेरै खेलेँ।
हजुर। अब सानोतिनो भन्दा पनि गेम गेम हुन्छ होइन।
हजुर, मतलब अब एनबिए, टाइगर कप, अब यता ढोरपाटन यिनीहरू चाहिँ।
यहाँले हजुर यहाँले काबा पछाडि पनि फुर्सदै छैन होइन, सानोतिनो भन्नुभयो यहाँले नै, विभिन्न टुर्नामेन्टहरूमा यहाँलाई इन्भिटेसन आइरहेको छ, गइरहनु भएको छ होइन। जस्तै के भन्नुहुन्छ सबैजनाहरूले होइन, अब एकैचोटि नेसनल टिममा आएर आउनुभएको खेलाडी हो होइन, अनि तपाईँलाई एकदमै नयाँको डिमान्ड अहिले सबैभन्दा धेरै यहाँ गेम खेल्न हिँडिरहनु भएको छ होइन।
हजुर
अनि सबैजनाले चाहिँ त्यहाँ के भन्नुहुन्छ होइन, सुमित्रा होइन तिमीलाई बोलाउन हामीलाई गाह्रो भयो भन्नुहुन्छ, या भनौँ तिम्रो यो खेल चाहिँ यस्तो मनपर्छ मलाई त्यही भएर तिमी नै चाहियो भन्नुहुन्छ कि के भन्नुहुन्छ सबैजनाले त्यो गेमहरूमा जाँदाखेरि? यहाँ भर्खर पनि गेम खेलेर आउनु भएको छ।
हजुर, अब फर्स्टमा भेट्दा त यति सर्ट टाइममा यति प्रोग्रेस भएर यति माथि आएको छौ भन्न खुसी हुनुहुन्छ। अनि त्यसपछि अझै राम्रो गर्दै जाऊ भन्नुहुन्छ।
हजुर
अनि अब हाम्रो टिममा जुन टिममा गए पनि त्यहाँ त जित्ने भन्ने त हुन्छ नि, अब हामी पनि यहाँ राम्रो खेलेर जित्नुपर्छ है, तिम्रो हातमा छ है भन्नुहुन्छ।
हजुर हजुर।
तर यहाँले जितेरै आउनु भएको छ प्रायः, जस बल्ल बल्ल गाह्रो गरेर भए पनि होइन, कस्तो प्रेसर हुने रहेछ यसरी जाँदाखेरि चाहिँ।
हजुर हजुर
अब नेसनल खेलाडी बोलाएको छ, त्यसमा पनि उहाँहरूले अब केही होइन केही आउने जाने पनि गर्नुभएको हुन्छ, ओहो मैले हारेँ भने त मलाई गाह्रो हुन्छ भन्ने टाइप एकदम प्रेसर।
हजुर।
अझ नेसनल टिममा खेल्दा भन्दा त्यहाँ प्रेसर फिल हुँदो रहेछ है, कस्तो हुँदो रहेछ?
प्रेसर त त्यस्तो साह्रो हुँदैन। अब त्यहाँ गएपछि त अब त्यहाँ पनि दर्शकहरू एकदम आउने होइन, अनि अब बहिनीहरू हुन्छ कि त्यहाँ चाहिँ अलिक जुनियरहरू, त्यहाँ प्रेसर त्यस्तो केही पनि हुँदैन, अब फ्रिली खेल्न पाउँछ त्यहाँ त अब।
हजुर हजुर। किनभने यहाँ बरु नेसनल टिममा भयो भने चाहिँ प्रेसर हुन्छ, दिदीहरू हुनुहुन्छ ओहो यस्तो हुन्छ भन्ने हुन्छ होइन।
हजुर प्रेसर, हजुर हजुर, प्रेसर त अब त्यति साह्रो हुँदैन, अब आफूले कसरी लिने भन्ने हुन्छ त्यसमा चाहिँ।
अहिले त सबैजनाले चिन्नुहुन्छ होला है यहाँलाई, अन्तर्वार्ताहरूको कारणले गर्दा विभिन्न न्युजहरूमा आइरहेको हुन्छ होइन।
हजुर
अनि भलिबलमा यसरी नेसनल टिममा यति छिटो पुगेको भनेर एकदमै व्यापक यहाँको चाहिँ चर्चा हुने गर्छ होइन। अनि त्यो कारणले सबैजनाले चिन्नुहुन्छ होला। कतिको चर्चित भयो जस्तो लागिरहेछ यहाँलाई?
अब चर्चित त त्यस्तो साह्रो लाग्दैन।
हजुर।
अब अरूहरूले अब उता सङ्घसभा घरतिर जाँदा पनि सबैजना अब काका काकीहरू तेरो गेम हेरिरहेको हुन्छ, अझै राम्रो गर्दै जा, तर अनि त्यो लडेको यताउता देख्नुहुन्छ नि त, अनि हाम्रो ट्रेनिङ टाइमको पनि त्यो भिडियोहरू, अनि त्यस्तो लड्नु पर्दो रहेछ, अलि केयर गरेर खेल्ने भन्नुहुन्छ।
ए हजुर।
अनि सबैजनाले जे होस् पोजिटिभ नै हेरिदिनुहुन्छ।
ए मम्मी बाबाले चाहिँ के भन्नुहुन्छ
मम्मी बाबा त अब भलिबल भनेको के हो थाहै पनि थिएन होइन, अहिले पनि अब सिकाउँदैछु भनौँ न मैले नै, बुझ्नु त हुन्न, ए उफ्रेर हान्ने हो भन्नुहुन्छ त्यो।
ए सुरुमा चाहिँ? अब त थाहा भइसक्यो। हजुर हजुर। जस्तै यहाँले चाहिँ अब middle blocker plus quick spike पनि गर्नुहुन्छ होइन, त्यो भनेको थाहा छ मम्मी बाबाहरूलाई?
हजुर नै त्यो पोजिसनहरू त केही पनि थाहा छैन। ए पहिला चाहिँ अब मम्मी म भलिबल खेल्छु है भने, अनि ए हो र हातले खेल्ने कि खुट्टाले भन्नु हो भने, अनि हातले खेल्ने हो नि मम्मी भने मैले।
ए हजुर।
अनि पछि पछि हेर्दै गएपछि अनि माथि उफ्रेर हान्नु नि, अझै माथि उफ्रेर हान्नु भन्नु, अब बुझ्नुहुन्न नि त मम्मीहरूले त। अनि मम्मीहरूले चाहिँ अलि हँसाउने पारामा एन्सर क्वेसन सोध्नु पनि हुन्छ, आफै एन्सर नि भन्नुहुन्छ फेरि।
ए जस खुसी हुनुहुन्छ। के हो मम्मीको नाम
हजुर खुसी। रत्नकुमारी रेग्मी, बुवाको कुलबहादुर रेग्मी हो।
अनि बाबाको? अहिले त सबैजनाले सुमित्राको नामले चिन्न थाल्नुभयो होला नि त्यहाँ मम्मी बाबाहरूलाई, भन्नुहुन्न?
हजुर भन्नु सुमित्राको मम्मी सुमित्राको बाबा भन्नुहुन्छ, भन्न चाहिँ तल्लो घर माथिल्लो घर यता बजारतिर जाँदा भन्नुहुन्छ भनेर मम्मीले सुनाउनुहुन्छ फोनमा।
हजुर। घरमा को को हुनुहुन्छ?
अहिले त मम्मी र बुवा मात्र हुनुहुन्छ।
एसई सकेर काठमाडौँ आइकन पनि यहाँले कति वर्षपछि खेल्नुभयो?
2 वर्ष।
2 वर्षपछि है? 2 वर्षपछि खेल्नुभयो र यहाँले भलिबल खेल्न थाल्नुभएकै लगभग 2 वर्ष नै भयो।
हजुर 2 वर्ष, अहिले चाहिँ 6-7 महिना जति भयो।
जस एराउन्ड भन्यो भने 2 वर्ष होइन भने एराउन्ड भन्यो भने 3 वर्ष भन्ने पनि भयो अब चाहिँ होइन।
हजुर हजुर हजुर।
अलिकति ढिला आयो भलिबलमा जस्तो लाग्छ लाग्दैन?
लाग्छ, त्यो त धेरै नै लाग्छ। म अलिक चाँडो आउनु पाएको भए अलिक धेरै कुरा सिक्न पाउँथेँ, त्यो त लागिहाल्छ।
तर एउटा यहाँको विशेषता भनेको यहाँले ट्रेनिङ चाहिँ कहिले छोड्नुहुन्न है।
हजुर ट्रेनिङ त म छुटाउँदिनँ।
बसबाट दसैँबाट घरबाट आउँदाखेरि पनि आएर झर्नु बित्तिकै म ट्रेनिङमा जान्छु भनेर आउनुभएको थियो अरे हो।
सरले भन्नुभयो यस्तो है, अब घर गएर 10 दिन जति बसेको थिएँ, अनि रुममा आएपछि त अब रुममा त के गर्ने र, त्यो फोन हेर्ने, पढ्यो भने एकछिन पढ्ने, नत्र के गरी बस्ने।
हजुर हजुर हजुर।
अनि ट्रेनिङमा गयो भने त अब सबैजनासँग अब भेट पनि हुन्छ, ट्रेनिङ अब हात पनि बसिरहेको हुँदैन 10 दिनसम्म। अनि त्यहाँबाट होइन ट्रेनिङ जानुपर्छ भन्ने आइहाल्छ मनमा, त्यसरी दौडेर गइहाल्छ।
सो यहाँले भलिबलमा जब भलिबल खेल्ने कुरा आयो यहाँलाई होइन, अनि भलिबल भनेको के हो भन्ने त सबैलाई थाहा छ, अब राष्ट्रिय खेल पनि हो होइन।
हजुर हजुर।
त्यस पछाडि चाहिँ यहाँलाई ए भलिबल खेलाडी भनेर कसको नाम आएको थियो पहिलोपटक दिमागमा?
प्रतिभा माली।
सुन्नुभएको थियो नाम है।
हजुर
त्यस पछाडि अब यहाँको जर्नीमा पसौँ है, जब तपाईँ कुमार राईसँग भेट्नुभयो त्यस पछाडिका दिन चाहिँ कसरी यहाँको भलिबलको त्यो भलिबलमा यहाँको इन्ट्री कसरी भयो ल बताइदिनुहोस्।
हजुर। सरसँग अब सुरुमा भेट्दा चाहिँ सरले म पनि सङ्घसभाको भनेर एकदम खुसी हुनुभएको थियो।
ए सङ्घसभाको भन्ने हुन्छ नि होइन।
हजुर।
अनि
अनि त्यसपछि मोटिभेट गर्नुभयो सरले चाहिँ, एकदम खेल्नुपर्छ, यत्रो हाइट छ, ढिला भएर केही पनि हुन्न, आफूले गऱ्यो भने जे पनि सक्छ भन्नुहुन्छ। अनि म पनि त्यहाँबाट रेगुलर ट्रेनिङ गरेँ।
हजुर, यहाँले ट्रेनिङको सुरु दिनमा चाहिँ कुमार सरले के सिकाउनु भयो यहाँलाई?
सुरुको दिनमा त केही पनि सिकाउनु भएन, गफ गाफ भयो।
वार्मअप। हजुर
अनि वार्मअप त अब ललिता दिदीहरूले सिकाउनु भयो, वार्मअप सिकाउनु भयो।
हजुर
अनि म चाहिँ ट्रेनिङ गर्न आउँदा के लगाएर आउने भनेर सोधेको थिएँ कि ललिता दिदीलाई।
हजुर
अनि जर्सी लगाएर आउने अनि तल हाफ कटु लगाएर आउने भन्नुभएको थियो। म चाहिँ ट्र्याकमा आएको थिएँ त्यो दिन।
हजुर।
अनि भोलिपल्ट फेरि अनि जर्सी र हाफ कटुमा आएको थिएँ। अनि त्यसपछि चाहिँ सरले सिकाउनु थाल्नुभयो। फर्स्ट दिन चाहिँ अब सबैजनासँग परिचय गर्यो। अनि
त्यस पछाडि बिस्तारै यहाँले ट्रेनिङ गर्न थाल्नुभयो होइन? अनि त्यो ट्रेनिङ गर्दै जाँदा चाहिँ यहाँलाई कुनै कुनै पनि मोमेन्टमा चाहिँ यस्तो लागेन अलिकति होइन गाह्रो हुने रहेछ, अब सरले पनि त सुरुमा त एज पनि भयो भन्नुभएको हो भनेर छोडौँ छोडौँ पनि लाग्यो कि कस्तो ट्रेनिङको कस्तो भयो?
हजुर
ट्रेनिङ गर्दा रमाइलो लागिरहेको थियो, रमाइलो लाग्दा लाग्दै यहाँ नेसनल टिममा पर्नुभयो कि त्यो बिचमा त गाह्रो पनि लाग्यो होला या कहिलेकाहीँ फेरि पढाइ पनि छ होइन, पढ्न पनि जानु पऱ्यो, कलेज जाने टाइम पनि, फेरि ट्रेनिङ पनि आउनु पऱ्यो बिहान बेलुकै, फेरि स्ट्रिक्ट छ ट्रेनिङ त आउनै पर्छ होइन, कस्तो लाग्यो थियो यहाँलाई?
हजुर हजुर। म चाहिँ अब सुरु सुरुमा त अब गाह्रो भइहाल्छ, अनि अब ए सकिहाल्छु नि, सबैजना मभन्दा सानोहरू त त्यहाँ गरिरहनु भएको छ, म किन नसक्ने भन्ने आउँथ्यो।
हजुर।
अनि जान्थेँ, एकदम रमाइलो लाग्छ। म चाहिँ कलेज जान भन्दा पनि कुन बेला कोर्टतिर जाने होला, भलिबल खेल्न जाने होला जस्तो लाग्थ्यो क्या। अनि पछि मतलब ट्रेनिङ टाइममै अनि अब त्यो रोटेसनहरू केही पनि नजान्ने, ओभरहेड अनि अन्डर ह्यान्ड खेल्न नजान्दा त अब बाहिर खेलिरहेको थिएँ नि त भित्तामा, सरले सिकाइदिनुहुन्थ्यो दिदीहरूले पनि।
पछि चाहिँ ए हजुर
अनि म पनि कुन बेला कोर्टमा जाने होला, कहिले म पनि यस्तै खेल्ने होला जस्तो लाग्थ्यो कि त्यो बेला चाहिँ।
हजुर। तर जसरी यहाँको सुरुवात भयो यति छिटै चाहिँ नेसनल टिममा परिहाल्छु जस्तो चाहिँ लागेको थिएन होला।
हजुर, त्यो त थिएन।
यहाँले त्यतिखेर जब गरिरहनु भएको थियो होइन?
हजुर, जब गर्दै थिएँ अनि पछि छोडेर अनि भलिबल खेल्न थालेँ।
जस्तै यहाँलाई अब कति छिटो होइन सुरुमा यहाँको सेलेक्सन हुँदाखेरि जति यहाँको विक पोइन्टहरू थियो अनि केही दिन पछिको सेलेक्सनमा त यहाँले सबै फेरि कभर गर्नुभयो अरे होइन? जस्तै कसरी यहाँले एकदमै धेरै मेहनत गर्नुभयो भन्ने कुरा पनि मैले सुनेको छु होइन?
हजुर
तर सबैजनालाई चाहिँ कति छिटो अब नेसनल टिममा आउनुभयो टक्क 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 भन्ने हुन्छ, तर त्यो टक्क आउनको लागि पनि यहाँले चाहिँ एक्स्ट्रा अर्डिनरी नै प्र्याक्टिस गर्नुभएको थियो, साँझसम्म नि प्र्याक्टिस गर्नुहुन्थ्यो अरे होइन?
हजुर, अब त्यो त आफूले कतिको दिएको छु त्यसप्रति भन्ने पनि हुन्छ नि त। अब आफूले 100% दिएर लाग्यो भने त अब असम्भव भन्ने त केही पनि हुँदैन होइन।
हजुर
अनि फर्स्ट सेलेक्सनमा त अब म त्यो बेला एक वर्ष नै कम्प्लिट भएको थिएन होला राम्रोसँग यता नेसनल टिमको ट्रेनिङमा पढ्दा।
हजुर।
त्यो बेला त म केही पनि आउँदैन थियो कि राम्रोसँग, सर्भिस हान्न पनि त्यति आउँदैन थियो। अनि त्यसपछि चाहिँ मैले अब चाहिँ मैले धेरै कुरा सुधार्नु पर्ने रहेछ भन्ने मनमा आयो। त्यसपछि सरले त्यसलाई यसो यसो यसरी गर्ने भनेर सिकाउँदै त्यसलाई मैले नि सिक्दै यहाँसम्म आइपुगेँ।
जस्तै यहाँलाई होइन अन्य खेलाडीहरूले भन्दा सुमित्राले चाहिँ के कुरा एक्स्ट्रा गरे होला जस्तो लाग्छ र यति छिटो नेसनल टिममा पर्नुभयो जस्तो लाग्छ यहाँलाई चाहिँ?
हजुर
किनभने एक्स्ट्रा मेहनत त एउटा भइहाल्यो होइन, अनि अन्य चिजहरू के के छन्?
हजुर। त्यस्तो अब सबैको आफ्नो आफ्नो हुन्छ होइन। अब सबैले म यस्तो गर्छु भनेर सोचेर म यस्तो बन्छु भनेर खेलिरहेको हुन्छ होइन। त्यसमा पनि अब मैले चाहिँ म के गर्दैछु त अहिले, म आफू कहाँ छु, म त्यसलाई कतिको 100% दिएर त्यसप्रति कतिको डेडिकेट भइरहेको छु भन्ने कुरा मैले चाहिँ अब ल भलिबल भनेपछि अब ध्यान सबै सरले भन्नुहुन्छ, ध्यान तपस्या सबै एउटा जुन चिजमा लागेछ त्यस चिजमा 100% दिने भन्नुहुन्छ, म चाहिँ त्यही गर्छु।
भनेपछि 100% जे दिए पनि होइन त ध्यान गर्नुपर्छ भन्नुहुन्छ सरले,
हजुर, ध्यान भनेर अब हजुर डेडिकेट।
एकदम डेडिकेटेड हुनुपर्छ होइन भन्नुहुन्छ।
हजुर
अब सुमित्राको यो खेल जीवन कहाँसम्म पुग्छ होला जस्तो लाग्छ यहाँलाई?
हजुर।
किनभने अब यहाँको कोचको मात्रै कुरा छैन होइन, पुरा राष्ट्रको नै यहाँप्रति ठुलो सपना अब बनिसकेको छ होइन, हामी सबैको आशा छ यहाँबाट। अझ यहाँको कोचले त विशेष गरी यहाँलाई देखेर यसो हेऱ्यो भने पनि उहाँले सपनै मात्रै देख्नुहुन्छ अरे होइन? सो यहाँलाई कतिको त्यो जिम्मेवारी बोध भइरहेको छ?
अब पहिला त अब क्लबबाट न्यु डायमन्ड क्लबबाट खेलिरहेको थियौँ, त्यति साह्रो अब क्लबको मात्रै जिम्मेवारी हुन्थ्यो नि त। अब अहिले त प्लस अब राष्ट्रलाई नै रिप्रेजेन्ट गरेर खेल्नुपर्छ अब नेसनल गेमहरू हुँदा त त्यसमा त अब आफूलाई लक्की फिल पनि गर्छु र आफूले के गर्नुपर्छ भन्ने कुरा पनि अब अलिकति जिम्मेवार पनि छ।
र म चाहिँ अब भलिबल सँगसँगै पढाइलाई पनि निरन्तरता दिँदै भलिबलमै केही गर्छु भन्ने छ।
हजुर। बिबिएस फर्स्ट इयरमा अध्ययनरत हुनुहुन्छ। इक्जाम कहिले छ यहाँको?
हजुर, मेरो फाइनल इक्जाम पौषको 1 गतेबाट छ।
सानोतिनो इक्जामहरू त यहाँले दिनु पनि भ्याउनुहुन्न होला, एकैचोटि फाइनलै हो।
हजुर, मैले अहिलेसम्म कलेजले लिएको 4वटा इक्जाम लिइसक्नुभयो, मैले एउटा पनि एटेन्ड गरेको छुइनँ त्यहाँ गएर।
हजुर हजुर
अनि कलेज पनि अब अहिले त त्यति साह्रो काबा गेम भयो, त्यसपछि अनि उता मालदिप्स पनि गयो पुलिसको टिमबाट, यता फ्रेन्चाइज, अनि धेरै कलेज छुटिरहेछ।
हजुर। त घरमा यहाँले पढ्नुहुन्छ?
हजुर, घरमा अलिअलि पढ्छु।
अब यति गरिकन पनि फर्स्ट डिभिजन ल्याउनु भयो भने चाहिँ सुमित्रालाई मान्नै पर्छ।
फर्स्ट डिभिजन त होइन, अब डिभिजन ल्याउने भन्दा पनि अब ठिक्क पास मात्रै भयो भने पुग्छ।
कलेज त जाँदै जानु हुँदैन होइन, पास चाहिँ हुन पर्यो।
हो, पास चाहिँ हुन पऱ्यो।
के सब्जेक्टहरू पढ्नु भएको छ यहाँले?
मैले बिबिएस।
अलिक समयलाई म्यानेजमेन्ट गर्नलाई गाह्रो भइरहेछ?
हजुर, त्यति साह्रो गाह्रो त हुन्न, अब आफूले ठ्याक्कै यो टाइममा अब ट्रेनिङबाट आएपछि खानासाना खाएर ठ्याक्कै यति टाइम पढ्ने भनेपछि ठ्याक्कै एकछिन पढ्ने अनि रेस्ट गर्ने, रेस्ट पनि चाहिन्छ नि त।
हजुर हजुर। यहाँ सामान्य परिवारको केटी हो कि अति सामान्य परिवारको?
सामान्य परिवारकै भनौँ।
हजुर। घरमा जस छोरा हुनुहुन्न तर फाइनेन्सियलीहरू ठिकै छ सबै कुराहरू।
हजुर, अब त्यति साह्रो त छैन, त्यही पनि अब ठिक छ अहिलेसम्म, राम्रै छ।
कान्छी छोरीबाट धेरै आशा गर्नुभयो होला मम्मी बाबाहरूले।
हजुर, धेरै नै त्यो त।
छोरा नभएपछि कान्छी छोरीलाई नै छोरो बनाउने चलन पनि छ नि त आजकल त होइन?
हजुर, त्यो त हो।
के भन्नुहुन्छ मम्मीले अहिले चाहिँ? अब यो गेम खेलेर अगाडि जाऊ नानी भन्नुहुन्छ कि अब?
ठिक छ, अझै राम्रो गर्दैछौ, के भएको छ त, केही हुन्न। अब कहिलेकाहीँ मम्मी हामी त हार्यो, यहाँ गेम खेल्न गएको थियौँ भनेर मैले सुनाएँ भने अनि केही छैन केही छैन, ठिक छ, अर्कोचोटि जितिहाल्छ नि भन्नुहुन्छ, अनि खुसी हुनुहुन्छ मम्मी।
हजुर। यहाँले फाइनेन्सियल पनि सहयोग गर्नुहुन्छ घरमा?
हजुर, मैले एकदम धेरै गर्छु अहिलेसम्म मम्मी बुवालाई यताउता।
हजुर, खुसी हुनुहुन्छ।
हजुर, मम्मी के ए मम्मीले अब कान्छी यस्तो भन्नुभयो भने म ठ्याक्क अनि ल ल हुन्छ मम्मी भनिहाल्छु। अनि पैसा चाहियो भने कहिलेकाहीँ मसँग भएको बेला दिन्छु, नभएको बेला त अब भन्नु पनि हुन्न।
यहाँले गेम खेल्नुभन्दा अगाडि पनि सहयोग गर्नुहुन्थ्यो घरमा?
हजुर
एभरेस्ट लिग च्याम्पियनसिपमा यहाँ विनर हुनुभयो, त्यतिखेर यहाँ कप्तान हुनुहुन्थ्यो होइन?
हजुर
त्यस पछाडि चाहिँ सुमित्राको लाइफमा झनै चेन्जेसहरू भयो हो?
हजुर, अब त्यस गेमबाट चाहिँ धेरै कुरा चेन्ज, अब गेममा पनि भयो, प्लेयरहरूको अब प्लेयरहरूले कतिको सिक्ने, बाहिरको प्लेयरहरू धेरैजना आउनुभएको थियो नि त सबै टिमबाट, अनि उहाँहरूको टेक्निकहरू सबै सिक्ने मौका पनि र हाम्रो नेपाली प्लेयरहरूलाई पनि फाइनेन्सियल सपोर्ट हुने भएको थियो त्यो गेममा चाहिँ।
हजुर हजुर।
सबैजना एकदम खुसी हुनुहुन्थ्यो त्यो गेमले चाहिँ।
यहाँ कप्तान हुनुहुन्थ्यो होइन?
हजुर,
अनि फर्स्ट टाइम कप्तान भएर त्यति कुराहरू म्यानेज गर्न कस्तो हुँदो रहेछ? अनि भोलि भविष्यसम्ममा जस्तै नेसनल टिम सम्झिँदाखेरि चाहिँ यहाँको दिमागमा अरू अरू सपनाहरू आयो कि आएन?
अब कर्णाली एसबिसको टिम कप्तान हुन पाउँदा त सुरुमा त अब खुसी लागेको थियो होइन, अनि अब जिम्मेवारी त हुन्छ, तर पनि मैले त्यो जिम्मेवारी चाहिँ मैले यति गर्नुपर्छ है भनेर मैले फिल चाहिँ गरेँ, तर गर्न चाहिँ पर्दैन थियो, किनकि अब मेरो सर कोच कुमार सर पनि त्यही टिममा कोच हुनुहुन्थ्यो, ललिता दिदी पनि त्यहीँ, अनि हाम्रो म्यानेजर एकदम के अरे लोकेन्द्र गिरी दाई अहिले हिजो अस्ति जापान जानुभएछ, उहाँ पनि उहाँ हुनुहुन्थ्यो।
हजुर
एकदम उहाँहरूले सबै हाम्रो, मलाई त केही त्यो बोल्नै नपर्ने थियो कि।
हजुर। सबै घर आएपछि पारिवारिक गेम जस्तो भयो नि होइन?
हजुर, सबै हजुर सर,
सबै न्यू डायमन्डकै न्यू डायमन्डको हुनुहुन्थ्यो, धेरै जसो बाहिरको खेलाडी पनि हुनुहुन्थ्यो।
हजुर, अनि म त ठ्याक्क अब सरसँग सधैँ उहाँ बसिरहेको, यहाँ नि अब सरसँगै एउटै फ्यामिली जस्तो भयो।
हजुर,
त्यस्तो अब क्याप्टेन भएर धेरै जिम्मेवारी छ है ममा भन्ने चाहिँ त्यो अलिक आएन मलाई चाहिँ।
किनभने सबै घर आएपछि भएको भएर।
हजुर
तर फेरि पनि यस्तो अवसर आउनु भने यहाँ रेडी हुनुहुन्छ लिनको लागि।
हजुर, रेडी छु त्यो त।
21 वर्षमा भलिबल सुरुवात गर्नुभयो अनि आजभोलि 23 वर्ष कि हुनुहुन्छ यहाँ होइन? जस्तै यहाँले विभिन्न गेमहरूमा जाँदाखेरि या नेसनल टिमको नै विभिन्न क्लोज क्याम्पहरू हुँदाखेरि पनि होइन, अब कोही जुनियर हुनुहुन्छ कोही सिनियर हुनुहुन्छ यहाँभन्दा होइन, जाँदा या भनौँ यताउताबाट अब अहिले त सोसल मिडिया छ होइन, सबैजनाले यहाँलाई अलिकति कस्तो त्यहाँको वातावरण तपाईँलाई कस्तो लागिरहेको छ भन्नाले कति छिटो सुमित्रा नेसनल टिममा घुलमिल भएर आयो भन्नुहुन्छ सबैजनाले, या भनौँ नानी तिमीले सिक्न अझ धेरै बाँकीहरू छ भन्नुहुन्छ कि यहाँले आफूले पर्सनली चाहिँ कस्तो कस्तो फिल हुन्छ यहाँलाई त्यहाँ त्यो वातावरणमा कस्तो मजाले भिजिरहनु भएको छ कि भिज्न अझै बाँकी छ?
हजुर, भिज्न त भिजिरहेको छु, त्यही पनि अझै धेरै बाँकी छ। अनि सबैजनाले अब म त एजले अलिकति माथि भए पनि गेममा त सबैको जुनियरै जस्तो हो नि त।
हजुर हजुर
अनि नानी यस्तो गर्नुपर्छ, यो गऱ्यो भने यो यहाँ हुन्छ, मिस्टेकहरू सबैजनाले दिदीहरूले करेक्सन गर्नु हुन्छ, इभन बहिनीहरूले पनि। अनि दिदी यस्तो गर्नु न, ब्लक जाँदा यस्तो गर्ने भनेर सबैले सिकाउनुहुन्छ। मैले चाहिँ अब त्यसलाई कहिले पनि त्यो नेगेटिभमा सोच्दिनँ कि, जहिले ठिक छ म सुधार्दै गर्छु भनेर पोजिटिभ वेमा लिएर। अनि सबैजनासँग जस अहिलेसम्म राम्रै भइरहेको छ।
हजुर, अझै भिज्न बाँकी छ जस्तो लाग्छ यहाँलाई।
हजुर हजुर, बिजनेस धेरै बाँकी छ।
जस्तै यहाँले अहिलेसम्म अनुभव गर्नुभएको छोटो समयमै भए पनि होइन, गर्नुभएको कुरालाई हेर्ने हो भनेदेखि चाहिँ होइन, नेपाली भलिबलमा अबको दिनमा होइन, जस्तै अब कति कुराहरू यस्ता पनि छन् कि जस्तै धेरैजना छोडेर विदेश जानुभएको कुराहरू पनि यहाँले सुनिरहनु भएको हुन्छ होइन, भलिबलकै नेसनल टिममा रहनुभएकै खेलाडीहरू पनि।
हजुर
अनि त्यो सँगसँगै फेरि 2 वर्षमा मैले यहाँसम्म आएँ, म यति फड्को मारेँ, म एउटा सामान्य परिवारबाट आएकी केटी र मेरो त फाउन्डेसन नै थिएन, मैले यति मिहिनेत गरेर म यहाँ आइपुगेँ होइन, भनेपछि भविष्य त कति राम्रो छ भन्ने यहाँले कतिको उज्जवल देखिरहनु भएको छ भविष्य भलिबलमा?
हजुर, अब मैले त एकदम अब सपना त देखिरहेको छु होइन, म यस्तो गर्छु यस्तो बन्छु भनेर।
हजुर
अब सब इभन मैले मात्र होइन, सबै प्लेयरहरूले, अब जो प्लेयर नहुनेहरूले पनि एउटा एउटा सपना त लिएर हिँडेको हुन्छ नि त सबैले।
हजुर,
अनि मैले पनि अब सपना म यस्तो गर्छु यस्तो बन्न सक्छु भनेर एउटा सोचेर हिँडिरहेको छु। र भलिबलमा अब बिस्तारै हुँदै पनि छ, अब नेपालमै राम्रो राम्रो गेमहरू पनि भइरहेछ। अस्ति भर्खरै अब फ्रेन्चाइज लिग भयो, यस्तै गेमहरू भइराख्यो भने अब प्लेयरहरूको पनि प्रोग्रेस हुँदै अनि अब जुनियर आउँदै गरेको प्लेयरहरूलाई पनि मोटिभेट हुन्छ कि अब गेमहरू ठुल्ठुलो गेमहरू भइराख्ने, अनि प्लेयरहरूले पनि फाइनेन्सियली अलिकति कमाउने बाटो भयो नि त। अनि अब आउने पुस्ताहरूलाई पनि ए यस्तो गऱ्यो भने यस्तो हुने रहेछ है भन्ने आउँछ नि त। अनि सबैलाई खेल्न मन लाग्ने, त्यो भलिबलप्रति अझै आकर्षक हुन्थ्यो जस्तो लाग्छ।
जस अहिलेको मोमेन्टसम्म चाहिँ यहाँलाई जस एकदम उज्जवल छ जस्तो लागिरहेछ कि दिमागमा एउटा माइन्डसेट भइसक्यो कि होइन अब यति वर्ष खेल्छु यो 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 भन्ने यस्तो केही त भएको छैन?
हजुर हजुर, अब अहिले त अब धेरैजना अब दाईहरू पनि अब नेसनल टिमकै छोड्दै बाहिर जाँदै गर्नुभएको छ नि, अनि त्यो देख्दा चाहिँ ला पछि हाम्रो पनि यस्तै हुन्छ कि जस्तो त आउँछ, तर पनि अब त्यस्तो सोचेको छैन।
हजुर, जति धेरै टुर्नामेन्टहरू खेल्दै गयो त्यति धेरै निखारिँदै गइन्छ नि त, त्यति धेरै एउटा खेलाडी तिखारिँदै गइरहेको हुन्छ होइन।
हजुर,
जस्तै यहाँलाई चाहिँ एउटा सामान्य परिवारबाट आएको सुमित्रा आज त्यति राम्रो फाउन्डेसन नहुँदा पनि यहाँ यति राम्रो खेलाडी बन्नुभयो भनेदेखि जस्तै यहाँले भन्नु पऱ्यो भने, किनभने मान्छेलाई लाग्न सक्छ होइन मेरो फाउन्डेसन छैन म कसरी खेलाडी बन्न सक्छु, मलाई गाह्रो होला भन्ने लाग्न सक्छ होइन। जस्तै उहाँहरूलाई तपाईँले आफ्नो अनुभवबाट केही बताइदिनुहोस् न।
अब मैले मेरो अनुभवबाट भन्दा चाहिँ अब आफूमा त्यो गर्छु भन्ने हुनुपर्छ एउटा त। अनि त्यसपछि फर्स्ट कुरा त अब आफ्नो चोइस नै आउँछ, म यो खेल्छु, सबै अब भलिबलै खेल्छु भन्ने त सबैकोमा हुँदैन नि त।
हजुर,
अनि आफूले जे गर्छु त्यसमा चाहिँ 100% दिएर गर्छु भन्ने हो।
भलिबलमा लाग्नु अगाडिको सुमित्रा र आज भलिबलमा यति सफल भइसकेपछिको सुमित्रामा चाहिँ यहाँले आफूले आफूलाई चाहिँ कति फरक अनुभूति गरिरहनु भएको छ?
अब त्यो एउटा पाटोबाट सोच्यो भने त फरक अनुभव त गरि नै रहेको छु, तर अर्को पाटोबाट सोच्दा त ठिकै छ, अब गर्दै जाउँ के के हुन्छ जस्तो पनि लाग्छ। त्यसपछि भलिबलसँग जोडिएर भलिबलले अब गर्दा यति नाम इज्जत दिएको छ, त्यसमा एकदम प्राउड फिल हुन्छ आफूलाई, त्यही हो।
भलिबल खेल्न सुरु गर्नुभन्दा अगाडिको सुमित्रा र होइन अहिले चर्चित भइसकेपछि चाहिँ यहाँलाई केही कुराले डिस्ट्र्याक्ट गरेको छ कि छैन?
अब पहिला चाहिँ अब म रुमबाट निस्केर काममा अथवा कलेज जाँदाखेरि सबैजनाले ओ कति अग्लो केटी भन्नुहुन्थ्यो होइन, त्यस्तो नामसाम केही थाहा थिएन।
हजुर
अहिले चाहिँ ए सुमित्रा बहिनी रहेछ भनेर भन्नुहुन्छ, यताउता बाटो हिँड्दा पनि सबैजना चिन्नुहुन्छ, अनि त्यसमा चाहिँ खुसी लाग्छ।
हजुर, प्रायः सबैजनाले चिन्नुहुन्छ होइन, ए फोटो खिचौँ न एकछिन, चिया खाऊँ न पनि भन्नुहुन्छ होला होइन?
हजुर हजुर, भन्नु त हुन्छ, अब सबैजनासँग अब टाइम पनि हुँदैन नि त, आफ्नो सबैजना आफ्नो आफ्नो व्यस्ततामा हिँडिरहेको हुन्छ, म यो गर्छु भनेर, अनि अलिकति त्यो चाहिँ हुँदैन।
हजुर, अहिले त सोसल मिडियाले गर्दा एकदमै सजिलो छ होइन, किनभने म्यासेज गर्दा पनि भइहाल्यो, एड गर्न पनि पाइयो, अझ फोन गर्न पनि मिल्छ होइन।
हजुर
जस्तै यहाँलाई अनावश्यक फोनहरू आउने यस्तो केही, या म तपाईँको फ्यान हो भन्दै फोनहरू आएको यस्तो केही छ कि छैन?
हजुर हजुर, फोनहरू त आएको छ, मेसेजहरू पनि आउँछ आउन त, अनि हस् धन्यवाद भन्छु त्यति हो।
हजुर हजुर।
अनि
धेरै लामो धेरै बोल्नु पनि हुन्न है, यहाँको नेचर पनि छैन धेरै बोल्ने।
हजुर, मेसेज त अब आइरहेको छ, अनि अब चिनेको छ भने बोल्ने, नचिनेको अब नचिनेकोसँग त कसरी बोल्ने, धेरै धेरै बोल्दिनँ म।
हजुर, यहाँको नेचरै थोरै बोल्ने छ नि त।
अब सँगै भेटेर बोल्दा चाहिँ अलिक धेरै बोल्छु, अब फोनतिर मेसेन्जरतिर अब चाहिँ त्यति चाहिँ खासै बोल्दिनँ।
हजुर। अब यहाँले देख्नुभएको सपना र यहाँको प्रशिक्षकले देख्नुभएको सपना अहिलेसम्म मिलिरहेको छ होइन। जस्तै कहिलेकाहीँ हुन्छ नि त, अब यो उमेरमा अलिकति डिस्ट्र्याक्सन पनि बढी नै हुन्छ होइन, अनि त्यो कुराहरूले गर्दाखेरि चाहिँ यहाँलाई काहीँ म मेरो अल्टिमेट गोलबाट म पछाडि पो हट्ने हो कि भन्ने आफूलाई अलिकति डर केही लाग्छ कि लाग्दैन यहाँलाई?
अब कहिलेकाहीँ चाहिँ लाग्छ, तर मैले फेरि अब दिमागमा आइहाल्छ म त यस्तो गर्नुपर्छ, म यस्तो गर्न अगाडि बढेको, नत्र भए किन भलिबल सुरु गर्थेँ, म यस्तो बन्नै पर्छ गर्नै पर्छ भन्ने आउँछ नि त।
हजुर हजुर,
अनि त्यस्तो डिस्ट्र्याक्ट चाहिँ गर्दैन, गरिहाल्यो भने पनि म त्यो हुन दिन्न।
हुन दिनुहुन्न।
हजुर
जस्तै यहाँलाई आफ्नो जिल्ला जाँदाखेरि होइन, अहिले यहाँलाई हामीले अन्तर्वार्ता लिनुभन्दा अगाडि पनि यहाँलाई जिल्लाबाट फोन आइरहेको थियो होइन, जस्तै त्यहाँ गएपछि चाहिँ यहाँलाई म बाबा मम्मीकी छोरी जस्तो लाग्छ कि अहिले अब तपाईँ त देशकी छोरी भइसक्नु भएको छ होइन, होइन म सङ्खुवासभाकी एउटी छोरी हुँ पहाडकी जस्तो लाग्छ कि, या भनौँ सबैजनाले हुन्छ नि त्यो एप्रिसिएसनहरू दिइराख्दाखेरि कस्तो कस्तो अलग्गै एउटा भाइब आउँछ, एउटा डिफ्रेन्ट फिल हुन्छ नि, यहाँलाई कस्तो हुन्छ?
हजुर हजुर हजुर। म त अब आफूले आफूलाई म सुमित्रा रेग्मी नै हो भनेर हिँड्छु होइन।
हजुर
अब फेरि गाउँतिर अब तल्लो घर माथिल्लो घर चाहिँ मलाई सबिना भनेर बोलाउनुहुन्छ कि फेरि।
हजुर।
अनि बजारतिर गएपछि सङ्घसभाको चेली भन्नु, फेरि चैनपुरमा गएपछि चैनपुरको चेली भन्नुहुन्छ। अनि त्यो सुन्दा त खुसी लाग्छ आफूलाई। अनि मम्मी बुवाहरू पनि ए पहिला त अब चुपचाप बसिराख्दा त केही थिएन, अहिले नाम आएपछि सबैजनाले चिनेको छ, खुसी लाग्छ भन्नुहुन्छ।
जस्तै यहाँलाई देखेर होइन, अब सानो सानो बहिनीहरू जस्तै यहाँको स्कुलमा पढ्ने हुनुहुन्छ या भनौँ कलेजमा पढ्ने पनि जुनियर होइन, प्लस टूमा पढ्ने बहिनीहरू हुनुहुन्छ, कसैलाई पनि होइन उहाँको मनमा चाहिँ एउटा इन्ट्रेस्ट जागेर आयो।
हजुर।
जस्तै यहाँको पनि त यहाँलाई पनि त थाहा थिएन नि भलिबल भनेको होइन, अचानक कसैले भन्नुभयो अनि यहाँले चाहिँ कोच भेट्नुभयो अनि उहाँले चाहिँ ए ल हाइट पनि छ नानी आऊ भनेर खेल्न आउनुभयो होइन।
हजुर।
जस्तै अरू बहिनीहरूलाई पनि त्यस्तो लागेको रहेछ भने चाहिँ जस्तै तपाईँले होइन, किनभने तर डर पनि हुन्छ नि, कुनै पनि कुरा सपना देखिन्छ त एउटा मनमा डाउट पनि हुन्छ नि त, जस्तै उहाँहरूलाई पनि त्यो डाउट हुनसक्छ जुन पहिला यहाँलाई थियो अहिले त्यो डाउट हटिसक्यो।
हजुर। हजुर। हो।
उहाँहरूलाई तपाईँले चाहिँ केही भन्नु पऱ्यो भने, उहाँलाई प्रेरणा दिनु पऱ्यो भने चाहिँ अहिले कसरी दिन चाहनुहुन्छ?
अब अहिले पनि म कलेज जाँदाखेरि अब सानो बहिनीहरूले 11-12 क्लासको त्यहाँबाट अलिक सानो बहिनीहरूले पनि भनिरहन्छ, हामी पनि मलाई पनि भलिबल खेल्न मन लाग्छ, के गर्ने दिदी भन्नुहुन्छ। अनि मैले चाहिँ अब त्यहाँ एडमार्क कलेज नजिकै छ नि त न्यु डायमन्डबाट, आउन त बेलुका बेलुका कलेज स्कुल अथवा कलेज सकेपछि हाम्रो बेलुका 4 बजेपछि ट्रेनिङ हुन्छ, तिमी जोइन गर्न सक्छौ, राम्रो हुन्छ ट्रेनिङ गऱ्यो भने भन्छु।
हजुर
अनि गाह्रो हुन्छ होला भनेर क्वेसन गर्छ कि बहिनीहरूले फेरि।
हजुर,
अनि अलिअलि त गाह्रो हुन्छ, सजिलो त के हुन्छ र, डेली गरेपछि केही पनि हुँदैन भन्छु। अनि ल ल म आउँछु त्यसो भए भन्नुहुन्छ, तर आउनु चाहिँ कोही पनि आउनुहुन्न है।
आउनुहुन्न, उहाँहरूलाई चाहिँ सेल्फ डाउट छ।
हजुर हजुर, अब डाउट भएर पनि होला, अब फ्यामिलीबाट पनि अब हुनु पऱ्यो नि सपोर्ट, फ्यामिली सपोर्ट पनि चाहियो।
हजुर,
अनि म खेल्छु भनेर अब आफैले कि त इच्छा शक्ति आएर घरमा कन्भिन्स गर्न सक्यो भने त अब हुन्छ नै राम्रै।
इच्छा शक्ति पनि चाहियो। त्यस्तो भएर कोही आउनुहुन्छ भने उहाँको भविष्य झनै राम्रो छ, किनभने जति धेरै नेसनल टिमबाट होइन बाहिर विदेश पलायन गइराख्नु भएको हुन्छ, हामीलाई त्यति धेरै खेलाडीहरू झन् चाहिरहेको हुन्छ होइन, झन् दमदार खेलाडीहरू।
हजुर हजुर। हजुर। अनि अब भलिबल सिक्नलाई चाहिँ अब जा सिक करले भन्दा पनि म जान्छु म सिक्छु भनेर घरमा सबैजनालाई खुसी पारेर जान्छु भनेर आउनेहरू र घरले जा जा सिक सिक भनेर पठाएको बच्चाहरूमा चाहिँ अलिक फरक हुन्छ भन्नुहुन्छ सरले पनि भन्नुहुन्छ, मलाई पनि त्यस्तो लाग्छ।
हजुर, तर यहाँलाई चाहिँ दुईतिरैबाट घरबाट त यहाँलाई एकदमै सपोर्ट गर्नुभएको छ होइन अहिले?
हजुर, सपोर्ट गर्नुहुन्छ।
अन्त्यमा विशेष गरी सङ्घसभाका यहाँका स्कुल पढ्दाका बहिनीहरू होस्, यहाँका चिनजानका या भनौँ पुरा सङ्घसभाकै बहिनीहरू पनि र यहाँको पुरा देशकै विभिन्न बहिनीहरू यहाँबाट आज इन्सपायर्ड हुनुहुन्छ होइन। जस्तै उहाँहरूलाई अन्त्यमा भलिबल मात्र होइन अन्य गेममा पनि आउन चाहनुहुन्छ भनेदेखि तपाईँले एउटा केही प्रेरणादायी केही शब्दहरू भनिदिनुहोस् न, यहाँको त्यो सफलताको राज बताइदिनुहोस् अन्त्यमा।
जति पनि भलिबल खेल्न अथवा जुनसुकै गेममा खेल्न मन छ भनेदेखि त्यसलाई अब आफूले भित्रदेखि नै इच्छा शक्ति ल्याएर अब राम्रो ठाउँमा ट्रेनिङ गरेर या कुनै क्लबमा जोइन भएर आफूलाई निरन्तर ट्रेनिङ गरेर राम्रो गर्न सक्यो भने
मेन भनेको चाहिँ मेहनतै हो होइन।
मेन भनेको चाहिँ मेहनत र आफ्नो डेडिकेट भएर मेहनतलाई निरन्तरता दियो भने पक्कै पनि एक दिन सफलता हुन्छ।
तपाईँहरू पनि सुमित्रा रेग्मी जस्तै एउटा सफल खेलाडी बन्न सक्नुहुन्छ। उहाँले जस्तै त्यो एउटा डेडिकेसन होइन र त्यो मनमा आएको त्यो इच्छा शक्तिलाई नदबाउनुहोस्, मन छ भने मैदानमा उत्रिहाल्नुहोस्, सुमित्रा रेग्मी जस्तै सफल हुन सक्नुहुन्छ,
हजुर, मभन्दा धेरै माथि पनि जान सक्नुहुन्छ।
जान सक्नुहुन्छ।
हजुर,
हस्, यहाँलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना सहित यहाँको समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त, आजको लागि भने सुमित्राजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तिसँगको विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।